धेरै धेरै धन्यवाद आदरणीय अजय अधिकारी सुशील सर। सबैजनालाई नमस्कार। सुनिन, नमस्कार। 10 वर्ष अगाडि 2069 साल वैशाखको अन्तिमतिर थियो। म स्कुलमा पढिरहेको थिएँ, मेरो गाउँकै स्कुलमा। त्यसपछि मेरो सरकोमा फोन आएछ। फोन आएपछि मेरो सरले आएर भन्नुभयो, तिमीलाई अर्जेन्टली काठमाडौँ जानु पर्यो भनेर दिदीले फोन गर्नुभएको छ भनेर भन्नुभयो। सरले आफैले 100 रुपियाँ भाडा दिएर म स्कुलको झोला बोकेर स्कुलकै जुत्ता, त्यो कालो जुत्ता, ठुलो बुबाको गमबुट मलाई अझै याद आउँछ, त्यही लगाएर गाडीको छतमा बसेर म काठमाडौँ आएको थिएँ। काठमाडौँ आइसकेपछि थाहा भयो मलाई समता स्कुल पढाउन भनेर दिदीले बोलाउनु भएको रहेछ र त्यसको 4 दिनपछि मेरो यहाँ समता स्कुलमा भर्ना भयो। मलाई अहिले पनि लाग्छ समता स्कुल मलाई नै बनाइएको थियो होला। म जस्तै तपाईँहरू जो अहिले लाइनमा बसिरहनु भएको छ, म पनि यसरी 8 वर्ष 9 वर्ष अगाडि तपाईँहरू जस्तै गरी अगाडि बसेर जोइन your hands गरेर बसिरहेको हुन्थेँ र मलाई नै बनाइएको हो, जसले आफ्नो आर्थिक हैसियत नपुगेर सपनाहरू देखे पनि पुरा गर्न नसक्ने हामी जस्तैको लागि उत्तम सरले सोचेर समता स्कुल बनाउनु भएको थियो होला। त्यही यसै गरी लाइनमा उभिरहँदाखेरि 10 वर्ष अगाडि मैले एउटा सपना देखेको थिएँ र त्यो सपना देख्नलाई मलाई हौसला समता स्कुलले दिएको थियो। त्यो सपना थियो म पनि डाक्टर बन्छु भन्ने सपना मैले देखेको थिएँ, तर त्यो सपना त देखेँ, तर पछि थाहा भयो डाक्टर बन्नको लागि त 50 लाख पैसा लाग्दो रहेछ। अनि फेरि म निराश भएँ, 50 लाख त म कहाँबाट ल्याउँछु भनेर। अनि बुझ्दै जाँदाखेरि स्कलरसिपमा नाम निकाल्न पनि मिल्ने रहेछ। स्कलरसिपमा नाम निकाल्यो भने त फ्रीमै डाक्टर बन्न पाइन्छ अरे, फ्रीमै सपना पुरा गर्न पाइन्छ अरे। यो थाहा पाइसकेपछि एकदमै खुसी लाग्यो। त्यसपछि मेहनत गरेँ। मेहनत गरिसकेपछि अघि सरले भन्नुभयो जस्तै मैले फुल स्कलरसिपमा नाम निकाल्न सफल भएँ। त्यसपछि एकदमै धेरै खुसी लाग्यो। 10-15 दिन त एकदमै खुसी भएँ। त्यसपछि फेरि 10-15 दिनपछि जब भर्ना गर्ने समय आयो, त्यति बेला थाहा भयो स्कलरसिपमा नाम निकाले पनि 3-4 लाख रुपियाँ लाग्दो रहेछ। अनि मलाई त्यति बेलाको समय याद आउँछ, भूकम्प गएको थियो, घर भत्किएको थियो, बुबाले घर बनाउनको लागि भनेर आफ्नो भएको जग्गा राखेर ऋण लिइसक्नु भएको थियो। त्यो 3 लाख माग्नलाई मैले बुवालाई फोन गर्न सकिनँ, दिमागमा सोच आइरहेको थियो म यो एमबिबिएस छोडिदिउँ क्यारे, नाम त निकालेँ तर म पढ्न सक्दिनँ भनेर। त्यसपछि म यही कुरा लिएर समता स्कुलमा आएँ। आदरणीय अजय अधिकारी सुशील सरलाई मैले भनेँ यस्तो यस्तो छ भनेर, अनि उहाँले उत्तम सरलाई पनि भन्नुभयो। त्यसरी समता स्कुलले गर्दाखेरि मैले आफ्नो त्यो छोड्न लागेको सपनालाई फेरि पनि मैले कन्टिन्यू गर्ने एउटा मौका पाएँ र समता स्कुलले सहयोग गरेको कारणले गर्दा अहिले म प्रथम वर्षदेखि पाँचौँ वर्षसम्म कम्प्लिट गरेर हिजोको दिन म आफ्नो नामको अगाडि समता स्कुलबाट पहिलोपल्ट फुल स्कलरसिपमा डाक्टर हुन सफल भएँ। र यो कुरा म किन सेयर गरिरहेको छु भन्दा हरेक जो जो यहाँ बस्नुभएको छ मेरो अगाडि सबैको आँखामा म आफैलाई देखिरहेको छु। यसै गरी म पनि छटपट छटपट गरेर बसिरहेको हुन्थेँ। यसै गरी म पछाडिबाट सरले स्टेजबाट गर्नुभएको गाली म यसै गरी खान्थेँ र त्यो गालीलाई आफैले लिगेर यो त मेरो लागि हो भन्ने एउटा आत्मसात गरेर एउटा सपनाको लागि अगाडि बढिरहन्थेँ। त्यसैले मैले यो मेरो आफ्नो कथा तपाईँहरूमा सेयर गर्दैछु। मैले तपाईँहरूलाई मेरो कथा फुर्ती गर्नलाई सेयर गरेको होइन, यो कारणले सेयर गरेको। मेरो कथा त्यति इन्सपाइरिङ नहोला, तर एउटा कुरा चाहिँ छ कि हरेक तपाईँ यहाँ उभिनु भएको भाइ बहिनीहरूको जस्तै कथा छ, तपाईँहरूको मम्मी बुवाको जस्तै कथा छ मेरो मम्मी बुवाको पनि। त्यसैले मैले सेयर गर्दैछु ताकि तपाईँहरूले पनि सोच्न सक्नुहोस्, तपाईँहरूले पनि मैले जस्तै सपना।